Hello guys, welcome back to another video. अनि हजुरहरू सन्चै हुनुहुन्छ? म त सन्चै छु। अनि नवरात्रिको बेला चलिरह, दसैँ पनि आउनु लागिसक्यो। यी गाइस, दसैँको बेला सब सफा छ, सबले आफ्नो पसलहरू सब सजाछन् गाइस। अनि धेरै जसो त आफ्नो मामा घर पनि गइसक्यो। हाम्रो त इक्जाम चलिरहेछ, अब के गर्ने, किस्मत खोटी। अब इक्जाम भएपछि हामी पनि जाने हो गाइस। अनि अब दसैँ पनि आउँदैछ, अनि नवरात्रि पनि अहिले लगाइसक्यो। अनि सबले आफ्नो आफ्नो घरमा पूजा गर्नुभयो होला। हेर्नु, सब घाँस बोकेर गइरह आफ्नो खेतबाट सफा गरेर। अनि आज चाहिँ म धनियाँ लिन जानु लाग्यो। गर्मी चलिरहेको, राति राति मात्रै हो नि च्यादर ओढेर सुत्नुपर्छ, कम्बल त ओढ्नै पर्दैन। यस्तो गर्मी हुन्छ राति राति झन्, जाडो हुनु पनि गर्मी लागिरह पुगिसक्यो। अनि गाइस, यहाँ हाम्रो आन्टी बस्नुभएको छ।
हेरेर बस्ने मोबाइल कतिखेर पाउँछु भनेर।
गाइस, धनियाँ किनिसकेँ। अनि अघि राम्रोसित ट्र्याक्टरले गर्दा सुनेको छैन होला। अघि त्यहाँ ट्र्याक्टरले खेत जोतिरहेको थियो कि हेर्नु, सबले आफ्नो आफ्नो घरको खेत जोतेछन्। अब तोरी लगाउने बेला हो कि खै के लगाउने बेला हो। कोही ट्युसन पढेर आछन्, कोही इक्जाम दिएर आछन्, कोही इक्जाम दिन जाँदैछन्। हाम्रो त 1 बजेबाट सुरु हुन्छ, अहिले 10 पनि बजे छैन क्या। कति सफा गरेछन्। अब सब पौधा लगाउने बेला भइसक्यो, सागपात पनि लगाइरहन्। गाइस, यस्तो घाम छ नि। अनि सबैले नवरात्रिमा पूजा गर्नुभयो होला। यहाँ त अघि भर्खरै बिहान बिहान सफा गर्न आएको थिएँ, अब दसैँको बेला आयो नि त। अनि आगो लगाएर सफा गरेँ। बिहानै आएको थिएँ, अहिले त सफा पनि भइसक्यो। हाम्रै घर अगाडि हो ट्र्याक्टर जताततै जोतिरहन्। घर पनि पुगिसकेँ गाइस, यस्तो घाम छ नि। अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि 400 पनि हामी पुगिसक्यौँ। हेर्नु यहाँ कस्तो, हाम्रो घरको त सफा भएको छैन, यहीँ छ यस्तो। ए, यहाँ त झाडी नै छ। अनि मेरो 400 सब्सक्राइबर पनि पुगिसक्यो। त्यसको लागि झन् म लास्टै खुसी छु। यस्तै सपोर्ट गर्नुहोला। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब एकचोटि पनि गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि सानो बाबु सम्झेर माया गरिदिनु होला। Bye bye, bye bye bye.